फिटमिनको बारेमा गिभिना सिस्टरको भिडियो एउटा आएको थियो मेरो फर you पेजमा, अनि I respect हर, उहाँको विचार र उहाँ पनि पीडित हुनुहुन्छ, किनकि I know since week ago उहाँलाई चाहिँ एउटा ग्रुपले अब गिभिनालाई बोल्ने बाध्य बनाउनुपर्छ, गएर उसलाई कमेन्ट गर, म्यासेज गर भनेर आदेश दिएको पनि देखिरहेको थिएँ होइन लाइभमै। अनि गिभिना सिस्टरले बोलेको कुरामा चाहिँ अलिकति चित्त बुझेको छैन, because maybe she doesn't know के भएको थियो 2 हप्ता अगाडि, कसरी यो फिटमिनले चाहिँ टिकटकमा यसरी तान्डप मचाको थियो थाहा थिएन होला उसलाई। उसलाई बल्ल अहिले चाहिँ उसलाई जोड दिइरहेको होला सबैले बोल्नु पर्यो भनेर। तर पैसा दिँदैमा त्यो मान्छे सही छ भन्ने चाहिँ हुँदैन। त्यो मान्छेले हेल्प पनि त्यो मैले त्यो हुन्छ नि हिस्ट्रीको पाना पल्टाएर हेऱ्यो भने भाइरल भाइरल घटनाहरूमा मात्रै मद्दत गरेको देखियो कि है। भैँसी फेमस भयो मद्दत गर्यो, नाम आयो नि त उसको होइन, सिक्री हरायो पैसा दियो, टक्कै हेल्प गर्यो। कसरी हुन्छ भाइरल कुराहरू छ, अलिकति कन्ट्रोभर्सियल कुरा छ भने चाहिँ उसले नाम आफ्नो जोड्ने गरेको छ भन्ने बुझ्न आइएको छ होइन। अर्को कुरा यो फिटमिन एकदमै खतम मान्छे चाहिँ खत्तमै हो। यो मान्छेले बच्चालाई, बच्चा बुढो केटा केटी कसैलाई पनि छोडेको रहेन रहेछ। के भएको त्यो मान्छे? आमामामामा, कोही मान्छेले अब त्यो उसलाई उसको रिसिभी छोडिदिनु है। अब यो के भन्छ गिभिना सिस्टरले के भनेको थाहा छ, यो अरू मान्छेले पनि नराम्रो बोलेको छ, त्यो मान्छेहरूले पनि सजाय पाउनुपर्छ भन्नुभएको छ। अरू मान्छेको कुरै छोडिदिनु, यहाँ कुरा फिटमिनको छ। कसैले कमेन्ट गर्यो कि कमेन्टै पचाउन नसक्ने त्यो मान्छेको शाखा सन्तान निकालेर हिस्ट्री राखेर केटी छ भने रन्डी भालु भनिहाल्यो, केटा छ भने भाउजू बलात्कारी, आमालाई सुताएको भनिदिइहाल्ने, बच्चा बच्ची छ भने नि बच्चा बच्चीको आमा बाउसँग अनुहार मिल्दैन, कहाँबाट ल्याएको यसको बाउ को हो भनिदिने, कस्तो घिनलाग्दो अनुहार भनिदिने। त्यो बच्चालाई के ट्रमा पर्छ उसलाई थाहा नै छैन। आजभन्दा फ्यु मन्थ्स अगाडि एउटा प्रेम भन्ने दाईको, मैले एउटा भुटनिज कम्युनिटीको दाई हुनुहुन्थ्यो, उहाँको आएको थियो मेरो फर you पेजमा। उहाँ होइन, उहाँको छोरी रुँदै थियो त्यहाँ चाहिँ, फिटमिनले कस्तो नराम्रो बनाएर रहेछ कि त्यो बच्चालाई मोटी नराम्री बनाएर रहेछ। त्यो this is too much. उसले ढिलो चाँडो सजाय पाउनु नै थियो होइन, उसले आफ्नो यो बाउन्ड्रिज क्रस गरिसकेको थियो, त्यही भएर उसले दिएको सहयोग साथहरूको कुरै छोडिदिनु, उसको त्यो पाप धुरीबाट कराइसकेको थियो कि होइन, त्यो के भन्छ पाप धेरै क्रस भइसकेको थियो कि समथिङ लाइक that. नराम्रो गरेको यो मान्छेले सजाय चाहिँ पाउनुपर्छ। अब त्यस्तै फिटमिन जस्तै अरू पनि छन् छाडा बोल्ने, तर छाडा बोल्दै उनीहरूले त्यो बच्चाहरूलाई हरास चाहिँ गरेको थिएन, यो मान्छेले चाहिँ अति गरेको थियो। तर अरू पिपलहरू stop harassing Givina sister for this. Like फिटमिनले गरेको काण्डहरूले चाहिँ गर्दाखेरि गिभिना सिस्टरलाई टर्चर दिने काम चाहिँ बन्द गर्नुहोस्, त्यही हो।
अनि गिबिना दिदीको भिडियोहरू देख्नुभयो होला नि गाइजहरू। अनि के लागिरहेछ त? मैले त दुईतर्फी बराबर हो भनेर भिडियो बनाउँदाखेरि त तथा नाम गाली गर्नु भएको थियो त। आमामामा, फेक आइडी बनाएर हुन्छ कि रियल आइडीबाटै हुन्छ कि धम्की दिएको छ, एप्रुभ हुने खालि कमेन्टहरू गर्नु भएको छ। आमामा, मलाई भ्युजको लागि समथिङ के के भन्दै हुनुहुन्थ्यो। अब भन्नु न के, अनि गिबिना दिदी पनि के भ्युजकै लागि बोल्नु भएको र? त्याट मान्छेहरूको सोच देख्दा नि, सोच सुन्दा नि अचम्म लाग्छ क्या। मान्छेको आफ्नो ओपिनियन हुन्छ, आफ्नो राइट हुन्छ क्या। मान्छेले आफूलाई जुन जसको दिमागले, जसको क्षमताले, जसको दक्षले छ नि, जति बोल्नु आउँछ, जति सोच आउँछ त्यति लेख्ने, त्यति बोल्ने हो क्या। अनि तपाईँलाई उहाँ मन नपर्दैमा, तपाईँको विचार त्यो हुँदैमा सबैजनाले तपाईँले देख्ने तपाईँले जुन चस्माले हेर्नु भएको छ अरूले पनि त्यही चस्माले हेर्नुपर्छ भन्ने त्यो कन्सेप्ट राख्नु नै गलत हो क्या। सबैको आफ्नो भ्यू पोइन्ट हुन्छ, मेरो छुट्टै होला, अरूको अर्कै होला होइन, आफ्नो त हुन्छ नि। अनि के मैले जे सोच्छु तपाईँहरू सबैजनाले त्यही सोच्नुपर्छ भन्ने सोच लिनु नै तपाईँहरू गलत हो क्या। संसारमा एउटै सोच भएको, एउटै त्यस्तो खाले कोही पनि हुँदैन लाइफमा। तपाईँले बोलेको चिज अरूलाई मन नपर्ने हुन्छ, अरूले बोल्ने चिज तपाईँले मन नपर्ने हुन्छ। भ्यू पोइन्ट त राख्नु पायो नि। अब त्यो फिटमेन दाई भन्दा विपरीतको कुरा गर्ने बित्तिकै चाहिँ पुरै के झुन्ड्याउनै पर्छ, मार्नै पर्छ, तिमी यो त्यो। अरे यार आमामामा, मान्छे मारेको त होइन नि त गाइजहरू, गल्ती गरेको हो, छ नि त नि, गल्ती त छ त नि, उहाँले स्वीकार्नु नि हुन्छ होला होइन, पछि माफी पनि माग्नुहुन्छ होला होइन। तैपनि त होइन, उहाँ दाइले सपोर्ट गरेको जस्तो टाइपले बोल्नु भयो भने त आमामामा, कम त पारेको थियो आमामामा, टोपी झरी गफ गर्दा गर्दै अचम्म लागेर। हामी मान्छेको जातै त्यही हो कि आफूले बोलेको मात्र 100% सही, मैले जे बोलेको छ त्यही हुनुपर्छ, मेरो शब्द मात्रै सही हो, अरूको चाहिँ गलत भन्ने टाइपको त्यो सोच राख्नु नै अचम्म लाग्छ क्या मलाई। सबैको आफ्नो भ्यू पोइन्ट हुन्छ। अब चाहिँ कस्तो लागिरहेछ नि अहिले यति बोलिराख्दाखेरि नि फेरि फिनमेनकै उस भनिराख्ला, मेरो लागि दुइटै पक्ष बराबर हो। अहिले पनि म त्यही भन्छु, गल्ती गरेको छ माफी माग्नुपर्छ। अनि तै पनि अब हुन्छ नि त, आफ्नो पोइन्ट त हुन्छ नि त। दुईतर्फी बोल्दा नि तथनाम गाली दिनेहरूलाई चाहिँ कस्तो लागिरहेछ, रमाइलो चलिरहेछ हँ? त्यही हो साथीहरू।
सबैले भन्न मात्र नसकेको हो क्या, घाँटीसम्म आएको हो। त्यहाँभन्दा माथि उक्लिनको लागि चाहिँ अलि उकाल्ने बित्तिकै चाहिँ के होला कि जस्तो लागेर प्रायःले डरको उसले गर्दाखेरि चाहिँ नबोल्या हो, नत्र भए माया गर्ने पनि छन्, घृणा गर्नेहरू पनि छन्, उति नै छन्, बराबरी छन्। उहाँलाई माया गर्ने नि त्यति नै। ल गाइजहरू बाई बाई, मेरो बाबु लिने ठाउँ आइपुग्छ।
नमस्ते सबैजनालाई। र यतिखेरको अवस्थामा म कसैसँग झगडा गर्ने, वाद विवाद गर्ने, भनाभन गर्ने अवस्थामा त छैन, किनकि म एउटा दुःखद स्थितिबाट गुज्रिएर यो अवस्थामा आइपुगेको छु र आफूले आफूलाई कसरी सम्हालेको छु भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ होइन। र मलाई चाहिँ दुई पक्षले एक प्रकारको टर्चर जस्तै भइरहेको छ, किनकि एक पक्षले भन्छ एउटा भरतपुर क्यान्सर हस्पिटलको इस्युमा सबैभन्दा बढी सपोर्ट गर्ने बोल्ने फिटमिन दाई हो, तर आज फिटमिन दाईलाई पर्दाखेरि चाहिँ गिबिना बोलेन भनेर एक पक्षले टर्चर दिइरहेको छ भने अर्को पक्षले ल गिबिना बोल्यो भनेर टर्चर दिनेवाला छ र अब गाली गलोजहरूको बर्सात पनि हुनेवाला होला सायद, आफ्नो ठाउँमा छ होइन। तर म के भन्न चाहन्छु भने आफूलाई गाह्रो साह्रो पर्दाखेरि लगाएको गुण कसैले पनि बिर्सिनु हुँदैन र मैले बिर्सेको पनि छैन। र अर्को कुरा रह्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकअर्कालाई खुट्टा तानातान गर्नु, एकअर्कालाई गाली गलोज गर्नु भनेको चाहिँ हामी नेपाली हुनुको एउटा पहिचानमा दाग लगाउने काम जस्तै हो। सकिन्छ राम्रो काम गरौँ, सकिँदैन भने नेपाली पहिचानमा दाग लाउने काम चाहिँ, दाग लाग्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु। र फिटमिन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ। धेरैजना दुखी असहाय अशक्तहरूको निमित्त धेरै थोरै आफूले सकेको एउटा सहारा बनिदिनु भएको छ, सायद सबैजनाले महसुस गर्नुभएको छ होला यो काम पनि। त्यसैले नराम्रो कामलाई मात्रै नभएर राम्रो कामलाई पनि चर्चा परिचर्चा गर्ने गरौँ। र यतिखेरको समयमा चाहिँ अरूको दुःखमा धेरै नहाँसौँ, धेरै नमुस्कुराउँ भन्छु म चाहिँ, किनकि त्यो दिन आफूलाई पनि पर्न सक्छ कुनै दिन होइन। र अर्को कुरा रह्यो, यदि गाली गलोज अनि अर्कालाई चरित्र हत्या गर्ने कुरामा यदि दाइलाई समातिएको हो भने त्यस्तै खालका धेरै व्यक्तिहरू हुनुहुन्छ जसले समाजै प्रदूषण गर्नुभएको छ होइन। हाम्रो बालबच्चा छोराछोरीदेखि लिएर भाइ बहिनीहरूले के सिक्ने होइन। त्यसैले त्यस्तो खालको व्यक्ति यदि फिटमिन दाइलाई त्यही आधारमा समातिएको हो भने चाहिँ फिटमिन दाई जस्तै टिकटकैभरि छाडा बोल्ने, नराम्रो गर्ने, अरूलाई तथा नाम सुन्नै नसक्ने, परिवारसँग हेर्नै नसक्ने खालका शब्दहरूको प्रहार भइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई पनि समातियोस् र सुरक्षित ठाउँमा राखियोस् होइन। कानुन भनेको सबैलाई बराबर हो। यस्ता खालका व्यक्तिहरू जसले एउटा समाजलाई नै प्रदूषण पार्ने, एउटा नेपाली हुनुको एउटा त्यो पहिचानमै दाग लाग्ने खालको कामहरू गरिराख्नु भएको छ भने चाहिँ प्लिज है, यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन सबैजनालाई च्याप्प समातेर ठाउँमा लगेर सही तरिकाले सल्लाह सुझाव दिएर राखिदिनु होला। आइन्दा भोलिको दिनहरूमा चाहिँ यस्तो खालको प्रवृत्तिहरू एउटा नेपालीले नेपालीलाई जुदाउने होइन, अनि झगडा गर्ने यस्तो खालको प्रवृत्तिहरू चाहिँ नहोस् है। त्यसैले चाहिँ यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन, यदि न्याय छ, नियम छ होइन, कानुन छ भने चाहिँ यस्ता खालका टिकटकैभरि फेजरिएर बसेका एउटा असभ्य बोल्ने र समाजलाई नै घिनलाग्दो वातावरणतिर लैजाने खालका व्यक्तिहरूलाई चाहिँ च्याप्प समातेर ट्याक्क एउटा ठाउँमा राखियोस् र सही तरिकाले उनीहरूलाई चाहिँ लेसन दिएर अब आउने दिनहरूमा यस्ता खालको प्रवृत्ति नहोस् भनेर चाहिँ सम्झाएर पठाइयोस्। भगवान हाम्रो समाजलाई चाहिँ सुरक्षित, सफा अनि अब आउने पुस्ताहरूले चाहिँ राम्रो चिजहरू सिकुन्। हस् त, धन्यवाद।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर